नमस्कार, ज्वजलपा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। संसार अनलाइन टिभीको कथामाला कार्यक्रममा सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा न्यानो स्वागत तथा अभिवादन। म कार्यक्रम प्रस्तोता निर्मला प्रधानको तर्फबाट फेरि पनि यहाँहरूमाझ उपस्थित भएकी छु। कथामाला कार्यक्रमको यो 16औं भाग हो। यो कथा नामी साप्ताहिक 2081 कार्तिक 23 गतेको अङ्कमा प्रकाशित कथा हो। कथा सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु हुन सविनय अनुरोध गर्दछौँ। आजको कथाको शीर्षक छ पात्ले खोलामा बिताएका पलहरु, जसलाई लेख्नु भएको छ कथाकार दिपक विवश आँसुले।
खोलाको दुई किनार भो, तिम्रो र मेरो पिरती हो, मेरो पिरती। कहिले नमेटिने तृष्णा भो, तिम्रो र मेरो जिन्दगी हो, मेरो जिन्दगी। खोलाको दुई किनार भो। पात्ले खोला मेरो बाल्यकालको पहिलो साथी, मेरो पहिलो रहस्य र पहिलो संसार। हाम्रो गाउँको बीचबाट बग्ने त्यो खोलामा म र मेरा साथीहरूले अनगिन्ती पलहरू सङ्गाल्यौँ, हाँस्यौँ, रोयौँ र जीवनका गहिरा पाठहरू सिक्यौँ। खोला हाम्रो जीवनको अभिन्न हिस्सा थियो। त्यो हामीलाई स्वतन्त्रता दिन्थ्यो, सपनाहरू सजाउन प्रेरित गर्थ्यो अनि जीवनलाई बुझ्ने नजर दिन्थ्यो। त्यो हरेक बिहानको सुरुवात नै पात्ले खोलाको छेउबाट हुन्थ्यो। स्कुल जाँदा फर्कँदा हामीले उसलाई हेर्थ्यौँ, पानीको बहावसँग खेल्थ्यौँ। स्कुलबाट फर्केपछि हामी जति सक्दो छिट्टो खोलातिर दौडन्थ्यौँ। साथीहरू भेला भएर खोलामा छलाङ मार्ने प्रतिस्पर्धा हुन्थ्यो। ससाना माछाहरू पछ्याउने खेलमा रमाउँथ्यौँ। पानीमा तैरँदा आफ्नो हाँसोको गुन्जायमान तरङ्गहरूले खोला गुन्जायमान हुन्थ्यो। चिसो पानीले हाम्रो तन मनलाई शीतलता दिने मात्र होइन, आत्मामा एउटा अनुपम आनन्द भरिदिन्थ्यो। गर्मीमा खोलामा उस्तै चुपचाप र मुटु बग्थ्यो। ससाना ढुङ्गामा बसेर हामीले अनगिन्ती कल्पनाहरू बुन्थ्यौँ। ठुलो भएपछि के बन्छौ भन्ने प्रश्नमा हरेक साथीहरूको आफ्नो आफ्नै उत्तर हुन्थ्यो। कोही शिक्षक बन्ने, कोही डाक्टर बन्ने, कोही सैनिक बन्ने सपना देख्थ्यौँ। तर म भने सधैँ पात्ले खोलालाई हेरेर सोच्थेँ, कुनै काममा यो खोलामा आउन पाउने भए मात्र म खुसी हुने थिएँ, किनकि म छोरी मान्छे, एक दिन घरजम गरेर अवश्य पनि म जन्मघर छोडेर कर्मघर जानै पर्ने हुन्छ। त्यसरी हरेक वर्ष बित्दै गयो र बर्खा फेरि आयो। पात्ले खोलाले यो समयमा नयाँ स्वरूप धारण गर्थ्यो। खोला अहिले ठुलो र तीव्र धारहरूसँग गर्जिएर बग्न थाल्दथ्यो। हामी टाढैबाट उसको स्वर सुन्थ्यौँ र डराउँथ्यौँ। म सधैँ उसको उर्लदो स्वरलाई सुन्दै सोच्थेँ, कस्तो अनौठो शक्ति रहेछ यसमा। पात्ले खोलाले हामीलाई आकर्षण र डरको अनुपम मिश्रणमा डुबाइदिएको थियो। तर एक दिन त्यो बर्खाको खोलाले हाम्रो जीवनमा ठुलो चोट ल्यायो।
त्यो दिन मेरो मिल्ने साथी दिपक खोला किनारमा चिप्लिएर तेज बहावमा बग्यो। हाम्रो प्रयास, कैयौँ प्रयासले उसलाई बचाउन सकेनौँ। त्यो दिन हामी सबैका लागि कहिल्यै नबिर्सने घाउ रह्यो। खोला जसले सधैँ हाम्रो बाल्यकालको खुसी र हाँसोले भरिदिएको थियो, त्यो नै आज निर्दयी लाग्न थाल्यो। मैले त्यो दिन पहिलो पटक जीवनको कठोर सत्यसँग साक्षात्कार गरेँ। बाल्यकालको त्यो सपना र खुसी एकाएक कसैले टुक्र्याइदिए जस्तो लाग्यो। मेरा सारा सपनाहरू दिपकसँगै पात्ले खोलाले बगायो। जिन्दगी नै भेलमय भयो। त्यो घटनापछि पात्ले खोला अब पहिले जस्तो मलाई लागेन। उसको शान्त बहाव अब एक किसिमको गहिरो रहस्य जस्तो लाग्थ्यो। म र मेरा साथीहरू दिपकलाई हेर्दै सोच्थ्यौँ, यो खोला सधैँ हाम्रो साथी रहने छैन। हाम्रो बालापनको उल्लासमा एउटा गम्भीरता मिसिएको थियो, किनभने दिपक मेरो जीवन थियो, मेरो मुटु थियो, मेरो जिन्दगीको हिस्सा थियो। समय बित्दै गयो, समय बित्दै गयो। मलाई गाउँमा बस्न मन लागेन, पढ्न सकिनँ। सारा दिनरात दिपकसँगै बिताएका पलहरू सम्झिएँ। मन भुलाउन अनेक जुक्ति निकाले, तर कसै गरी मेरो अशान्त मनलाई स्थिर बनाउन सकिनँ। त्यसपछि दिपकलाई बिर्सन म गाउँबाट सहर लागेँ। पढाइ र करियरका लागि कति कुराहरू बिर्सन पर्यो। पात्ले खोलाको सम्झना भने सधैँ मनमा बाँचिरह्यो। अब जब म थकाइ र व्यस्तताले थिचिन्थेँ, पात्ले खोलामा बिताएका ती पलहरू झलझली आँखामा आउँथे। ती पलहरू झलझली आँखामा आउँथे। वर्षौँपछि जब म पहिलो पटक गाउँ फर्किएँ, पात्ले खोलाको छेउमा गएर एकछिन चुपचाप बसेँ। खोला उस्तै बगिरहेको थियो, उसमा कुनै फेरबदल थिएन। म भने धेरै बदलिसकेको थिएँ। खोला भने उही पुरानै थियो, उस्तै चुपचाप सधैँ बगिरहेका। उसका ती तरङ्गहरूमा मैले मेरो बाल्यकालको प्रतिबिम्ब देखेँ। लाग्यो ती तरङ्गहरूले मसँग संवाद गरिरहेका छन्। मेरा ती हाँसो, ती रमाइला क्षणहरू र ती आँसुका बुँदहरू सम्झाइरहेका छन्। पात्ले खोलाले जीवनका हरेक अध्यायका पाठहरू दिइसकेको थियो। उसले मलाई हाँस्न सिकायो। अहिले म जहाँ छु, जे गरिरहेको छु, त्यो सबै पात्ले खोलाले नै दिएको आत्मविश्वास हो। उसले मलाई जीवनलाई स्वीकार्न, हरेक क्षणलाई महत्त्व दिन सिकायो। माइती घर जाँदा म पुनः पात्ले खोलातिर जान्थेँ। हरेकचोटि उसको छेउमा गएर बाल्यकालका ती मिठा अनि तिता सम्झनाहरू मनभरि सङ्घाल्थेँ। खोला मेरो बाल्यकालको साथी दिपकलाई होइन, मेरो जीवनको एउटा महत्त्वपूर्ण मान्छे र अङ्ग खोसेर लगेको याद पनि भयो। पात्ले खोलाले मलाई एउटा अनमोल उपहार दिएको छ, सरलता, सहजता र आत्मस्वीकृति। संसार साँच्चै गोलो रहेछ, संसार साँच्चै गोलो रहेछ भन्ने कुरा सुनेकी थिएँ। धेरै कथा र उपन्यासका पात्रहरूमा जीवन दर्शनका कुराहरू सुनेको थिएँ। जिन्दगीको 4 दशक पार गरिसकेपछि अकस्मात उही हाँसो, उही मुस्कान र उही चञ्चलता मेरो समीप एक्कासी उपस्थित भएको देख्दा खुट्टा भुइँमा रहेन, विश्वास लागेन र विश्वास नगरी बस्न समेत सकिनँ। जसको यादमा कैयौँ दिनहरू बिताए, कैयौँ रातहरू अनिदो पार्दै बिताएका थिए, उही मान्छे करिब 23-24 वर्षपछि मेरो आँखा सामुन्ने उभिएको देख्दा कसरी विश्वास गरौँ कि दिपक, यतिका वर्ष कसरी र कहाँ बाँचिरहेका थिए? उनलाई अङ्गालो हालेर म यति रोएँ कि उनको अवस्था के कस्तो रह्यो सोधखोज गर्न समेत मैले खोजिनँ र अङ्गालोमा बेरेर बेसरी उनलाई कसेर डाको छोडेर रोएपछि उनले मलाई सम्झाउँदै गरेको याद आयो र उसले भन्यो, निर्मला, त्यो दिन पात्ले खोलाले मलाई बगाएर कहाँ कता पुर्यायो त्यो त मलाई थाहा छैन, तर पछि होसमा हुँदा अनकन्टार गाउँमा पुगेको रहेछु। त्यो कुन ठाउँ हो भन्ने मलाई जानकारी उति बेला हुने कुरै भएन। अनि म मेरो बाल्यकालको केही कुरा सम्झन नसक्ने अवस्थाको भएको रहेछु। त्यसले म त्यही गाउँमा यतिका वर्ष बसेँ। एक दिन अचानक सपनामा पात्ले खोलाको छङ छङ बग्दै गरेको पानी र बाल्यकालमा बिताएका कुराहरू दिमागमा एक्कासी खेल्न थाल्यो। मनमा उकुस मुकुस हुन थाल्यो। म सपनाबाट विपनामा आउन खोजेँ र त्यसपछि पात्ले खोलासँगको सम्बन्ध मेरो गहिरो हुनुपर्छ भनेर खोजी गर्दै यहाँसम्म आइपुगेँ। उनको छोटो मिठो र वियोगान्तक शब्द कुरा सुनेर म धेरै भावुक भएँ। जिन्दगीको यो मोडमा दीपकसँग भेट हुन रहेछ। न त मैले उनलाई जीवनसाथीको रूपमा अब अँगाल्न नै सक्छु, न त उनलाई बिर्सिन नै सक्छु। बस बस दीपकलाई मनमुटुमा सधैँभरि सजाएर राख्न मात्र सक्छु। मनमुटुमा सधैँभरि सजाएर राख्न मात्र सक्छु। त्यसैले निर्मला, अब म यहाँबाट जान्छु भन्दै दिपक पुनः पात्ले खोलाबाट बिदा भए। जीवनका हरेक पलमा खुसी र दुःख छ। ती पलहरू नै हाम्रो अस्तित्वको गहिराईमा रहन्छन्। पात्ले खोला मेरो लागि केवल पानीको धार होइन, जीवनको एउटा जीवन्त पाठशाला हो। म सधैँ उसलाई सम्झिरहन्छु, सधैँ उसलाई आफ्नो हृदयको एक भागमा। म सधैँ उसलाई सम्झिरहन्छु, सधैँ उसलाई आफ्नो हृदयको एक भागको रूपमा बाँच्न दिन्छु। पात्ले खोलामा बिताएका ती पलहरू, ती सम्झनाहरू मेरा जीवनका महत्त्वपूर्ण हिस्सा हो, जुन सधैँ मलाई प्रेरित गर्दै रहनेछ, जुन सधैँ मलाई प्रेरित गर्दै रहनेछ।